त्यो बुर्खे भन्दा नि उच्च बेसी।
कहाँबाट उता पर्छ।
ए, कुन चाहिँ झाँक्री?
त्यो पल्टे आमाको घरमाथिको त्यो के झाँक्री भन्दो रहेछ नि,
सुल्दे त होइन होला, सुल्दे
सुम्बे हो, सुम्बे होइन, सुम्बे भन्दा सुम्बेको चाहिँ शिक्षा रहेछ।
है। ए, तपाईँको छोरी बिहे गर्नुभयो? कति छोरी छन्?
तिनवटा।
कुन चाहिँ
अनि एउटा सिउरानी बिहा गरिदिएको,
सिउरेनी?
एउटा अनि धारपानीमै त्यो खम्बा टोलमा बिहा गरिदिएको के त नि।
अनि शेर्पासँगै गर्नुभयो कि?
अनि खम्बा टोल शेर्पाहरूलाई दिएन त,
ए, शेर्पाले शेर्पै दिनु पर्यो है।
सिउरानीमा नि शेर्पालाई नि दिएको नि।
सुनवारलाई दिँदा हुन्थ्यो नि।
हो नि त, हुन्छ नि। अब सुन्नार चाहिँ मान्छे होइन र, सुन्नार नि ल्याएको भए हुन्थ्यो। अब धारपानी दिएर नि के चाहिँ दिने, शेर्पाले सुन्नारी ल्याएको छ, सुन्नारले शेर्पा सुन्नारले शेर्पिन ल्याएर गएको छ त।
अब कति बाँकी छन् त सुनवार अब छोरी तपाईँको?
छैन नि अब
बाँकी टाँकी के रहेन? सिलापाता गरी एउटा चाहिँ सुनवारलाई दिनुपर्ने।
हुनु त पर्ने नि। अब तल तेरो खप्परमा ल्यायो भए हुन्थ्यो
अनि दाइको छोरीहरू छैन नि?
होला नि। अब दाइको छोरी कसलाई दिन्छ कसलाई दिन्छ, अब
बिहे गर्नुभएको छैन दाइको छोरीहरू?
सक्यो बिहा गरेर
ए, अब के म त बिहा गरिसकेको मान्छे हो, मलाई त चाहिएन। मेरो यसो भाइ छोरीहरू छन्, यहाँ एकजना भाइ छ नि, त्यो तपाईँको पछाडि हो, भाइ पनि बिहे गरेको छ।
भइहाल्छ नि। अब यसलाई पनि भइदिए त दिने त हो नि, के यो चाहिँ के नहुने होइन त। उहिले अब उहिले पो जाहिर खाएर आइज भने मात्रै छोरी दिन्छु भन्छ अरे होइन। अहिले त जाहिर साहिर खानु पर्दैन, के गर्नु पर्छ,
पर्दैन अहिले त। अब तपाईँको के सोच छ भने अब कति पढेको छ, के के काम गर्छ, त्यति भए पुग्यो नि।
त्यति हो,
अब ऊ इन्जिनियरको काम गरिहाल्छ, ऊ टेक्निसियन लाइनमा इन्जिनियर हो।
भइहाल्यो।
ल विचार गर्नु पर्यो एउटा, के गर्ने होला अब?
अब उसको विचार के छ नि, अब
के छ ठुलबहादुर?
ऊ नगर्ने सुर रहेछ, म त नै भन्छु नि त।
आफ्नो छोरी जस्तो फेरि अर्काको छोरी जाने के छ विचार पनि।
अनि आफ्नै छोरी देला जस्तो है, कस्तो मजाको कुरा गर्छ भने यो उसकै छोरी दिनु जस्तो के छ विचार ल।
अँ त।
अरे त्यो चाहिँ नचाहिँदो कुरा नगर्ने।
अनि तपाईँ त अनि के अरे भाउजूलाई चाहिँ काममा, दिदीलाई चाहिँ काममा पठाएर तपाईँ चाहिँ घरमै बसी खाने हो क्या?
के गर्नु अब, तेरो सन्तानै त्यस्तो छ त,
होइन?
छ भने अझै एउटा दिनुहोस्। ऊ त उसलाई चाहिँ एउटालाई ठमेलो खानु,
अब चाहिँ भैँसी होला सुँगुर।
छोरा मान्छेले पो,
यसलाई नि रिस उठ्दछ, फेरि सुँगुर पो ल्याइदिनु पर्छ।
छोरा मान्छेले काम गर्नुपर्छ अनि छोरी मान्छे घरमा बस्नुपर्छ भन्ने चलन छ, तपाईँ यसमा के भन्नुहुन्छ?
अब गइहाल्छ नि त्यो चाहिँ। अब तिमीलाई पो अब तिमीले जस्तो गरेको छ त्यसै त।
अनि होइन हौ,
बरु म ऊ यो मिसिन चाहिँ यहाँ राख है, अब दे नभए नि अब भिनाजु हो, भिनाजुले यसो दान गरेर राखे हुँदैन भनेको।
त्यो यदि चाहिन्छ भने म त दिने हो नि अब।
अन्त भन्यो त भिनाजुलाई दिइराख न, दिइराख। भिनाजुलाई यसो दाइ उसै हो भने अब दाइजो त दिनुपर्छ भने अहिले त अब एउटा मिसिन दिनुलाई के हुन्छ?
होइन हौ, यो होइन शेर्पाहरू त
अब यता सुन न, यता सुन, अब दिदीको साह्रै माया छ भने एउटा मिसिन दिइराख नि त। अब के भएर अब म यसो टाक्रा टुक्रो काम गर्छु, तेरो दिदी पालिहाल्छ।
अनि के अरे शेर्पाहरू त धेरै धनी हुन्छ भन्छन्, मासतिर लेक लेक जान्छन्, हिमालतिर चढ्छन् भन्छन्। अनि यो मिसिन त तपाईँले किन्ने त खासै गाह्रो त छैन होला नि?
अब ठुल्ठुलो अब कोही पो धनी हुन्छ, कोही गरिबै हुन्छ नि त। अब कोही भन्छन् अब कोही सुनको सुनै सुनले छापेर बसेको पनि मान्छे छ नि।
अनि तपाईँको त अनि के भनौँ, हेर्दा हट्टकट्टै हुनुहुन्छ तपाईँ, यसो धनी नै हुनुहुन्छ जस्तो लाग्यो तपाईँ।
अब बाउ अनि धनी नभए त यहाँ बस्नु त कहाँ सकिन्छ।
अनि तपाईँको घर त्यो पल्लोको होइन त?
अब पल्लो वल्लो दुइटै नि, अब के घरको सबैको त हो नि, यो बसेपछि घर त हो नि यो। अब तिमी अहिले यहाँ बसे तिम्रै घर त हो नि, बसिरहेको छ।
ए, अनि अब तपाईँ के गर्ने विचार गर्नुहुन्छ?
यो मर्ने बेलामा तिमीले यो घर उपकार लान्छ त?
होइन, यो म लाँदैन, चाहिँदैन पनि।
चाहिनु पनि चाहिँदैन, तर यो घर तिमी मर्दाखेरि तिमीले यो सँगै त लाँदैन, यो घर त यहीँको यहीँ त हो नि।
ए, हजुर।
त्यस्तो हो। अनि तिम्रो विचार चाहिँ के छ नि? अनि यसो भिनाजुले यसो एउटा ल्याइदिनु सक्दैन?
के चिज?
के चिज नि अब एउटा त ल्याउनु पऱ्यो नि। अब त्यही त गाउँतिर
के चिज भन्नुहोस् न, ल्याइदिने हो नि। म त एकदम दिने हृदय भएको मान्छे, एकदमै नाङ्लो जत्रो दिल भएको मान्छे।
खै नाङ्लो जत्रो छ कि फुङ्लो जत्रो?
ए ल, दर्शकवृन्द, अब उहाँ र मेरो कुराकानी यतिमै समाप्त भइसकेको छ। उहाँले चाहिँ धेरै हँसाउने तरिकाले बोल्नुभयो, अनि त्यस कारणले म केही कुराहरू उहाँलाई सोधेको छु, अनि उहाँले चाहिँ यही कुरामा यति नै राखेर उहाँ चाहिँ हाँस्दै हुनुहुन्छ। अहिले छुट्यौँ है भिनाजु।
ल ल।
हस्, धन्यवाद, बाई बाई।